हेलो एभ्रिवान, नमस्ते नमस्ते छ्याजु र मेरो युट्युब परिवार सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि अहिले चाहिँ म पोखरा जान लागेको छु। आज आमा गाउँबाट आउँदै हुनुहुन्छ अनि आमालाई लिन जान्छु। अनि शकुन्तला हाजीको होटलमा पनि जान्छु, हाम्रो लेक साइडमा हाम्रो हाजीको होटलमा। अनि त्यहाँ सामान पुऱ्याउनु छ हाजीलाई, यहाँ सामान रेडी छ। अनि हेर्नु न साथीहरू, मेरो प्लान्ट यस्तो मलाई नै मनपर्छ है, हजुरहरूलाई मनपर्छ कि पर्दैन। मैले अन्डाहरू कलेक्ट गरेको छु, हेर्नु न अन्डा, यो के को अन्डा हो थाहा छैन है। यो चाहिँ नि कुखुराहरूको हाम्रो घरमै पालेको। मैले चाहिँ यो फुललाई यसरी काटी काटी यो गुँड जस्तो बनाएर यसरी राखेको छु। अनि मेरो फुलहरू चाहिँ कति राम्रो भएको छ हेर्नुहोस् न। ल हिजो पानी परेर राम्रो भएको छ मेरो प्लान्टहरू। मलाई चाहिँ नि फुल्ने फुलहरूभन्दा यस्तो नफुल्ने फुलहरू मनपर्छ कि, यो बाह्रै मासे भइरहेको छ नि त, यस्तोहरू चाहिँ मलाई मनपर्छ कि। ल कतिलाई फल्ल फुलेको मनपर्छ होइन। हेर्नु कस्तो राम्री राम्री भएकी छौ नि तिमीहरू त। मलाई यस्तो नि मनपर्छ। है हजुरहरूलाई नि स्वागत छ। अनि र मैले यो पोली ब्यागमा रोपेको बन्दाहरू हेर्नु कस्तो राम्रो भएछ, ग्रो भएछ ग्रो है साथीहरू, राम्रो भएछ नि है। अँ भन्नुहोस् है। ल अब म चाहिँ जान्छु, आज उडिजा पुतली हुन्छु अब म साथीहरू। ए यहाँ त यस्तो चिज पो आएछ नि साथीहरू, थाहै थिएन कसले ल्याइदिनु भएछ। ए हेर्नु न चुकन्दर, चुकन्दर बन्दा। ल अहिले चाहिँ म हिँड्न लागेको साथीहरू, शुभयात्रा छ मैले मलाई नै भन्दै। नमस्कार है हाम्रो हाजीलाई अनि भाइलाई नमस्ते। बहिनी हेलो, बहिनी र म अघि नै बोलिसकेको भएर हो के। ए आमा यस्तो बच्चाहरू बुढाबुढी रे भाइ।
जेन्जी, जेन्जी।
ओ जेन्जीहरू है।
हाम्रो चाहिँ यहाँ बाइक धुने कार्यक्रम हुँदैछ दिदी।
त्यो त जमले उसहरू जस्तो के, ट्विन्सहरू जस्तो के, भर्खरै अब 9-10 पढ्दैछ।
ए, के हुँदैन यो?
भाइको त छुट्टी अब सकिने बेला भएन के छ?
दिदी अब
एक महिना पनि छैन भाइ।
नमस्ते हाजी, सेवा ढोकै ढिलो भयो नि, त्यहाँबाट आउँदा नभनेको के।
ल नमस्ते।
कति राम्रो भएको यो त आजकल त झन् झन्।
यो चाहिँ यो
म बिल्ला नहान्नु नि।
अँ हो बाइक धुन
दिदी अब यो त हट्नु है, मेरो त फेरि।
अब तिम्रो नि राख, अब यहाँ त पुरा हो नि फेरि यो त।
बिचरा।
यो त
ए अँ साँच्चै हाजी बुलेट नि चलायो, भिया नि चलायो, अब क्रस फायर चलाउनु पर्यो।
ल चलाउ त यो पनि।
भेट्दैन होला नि।
खुट्टै भेट्दैन र।
अँ भेट्दैन होला।
चलाउने हो दिदी।
ए मैया
ए रनी चलाउँछ
साह्रै अग्लो रहेछ
ए कहिले उठेर चलाउँछ, कहिले उ गरेर चलाउँछ
बाबुले।
पड्काएर।
यो सुन्तला है, आज अब यो सुन्तला फलिसकेपछि यो रुख सबै काट्नु है।
काट्ने?
अँ यो धेरै फलेन नि त, मैले हेर्नु त त्यहाँ एक ठाउँमा नर्सरीमा सुन्तला कति त्यो हाँगा सलक्क काट्नुपर्छ।
ए हाम्रो काटिदिने? पहिला बिस्तारै फल्यो थियो, अहिले फलेकै छैन के हो।
यो के हो त यस्तो राम्रो फुलेको आज?
खोइ
ए
यो यस्तै हो क्या, यो के हो यो? के भन्छ यसलाई?
खोइ ए यो त पातै फुले जस्तो देख्दो रहेछ।
कति राम्रो हुन्छ भाइ जे होस् कि यो अग्लो थियो काटिदिएको।
अँ राम्रो देखिने है,
अङ्गुर हेर्नु, अङ्गुर पनि पछाडि काटिदिएको, अमिलो हुँदो रहेछ यो अङ्गुर त।
पाके त हुन्न होला नि।
होइन अमिलै हुँदो रहेछ।
हो र?
मैले त सबै खाइदिएँ।
तपाईँले नकाटेर हो। यो रुखहरू हेर्नु कति ठुलो हो।
ल हेर अब यहाँ मोटरसाइकल धुने कार्यक्रम छ, तिम्रो पनि त्यहाँ राख्यो भने तिम्रो
ए त्यो सानो हो त्यो झिकेर ल्याउ त बाबु।
हो त्यो मेरो हो। अब हेर है अब शर्मिला तिम्रो नि।
अँ सर्भिसिङ म्यान हो लाउरे दाइ, सिङ्गापुरे लाउरे।
यस्तै छ नेपालको जिन्दगी।
हाम्रो यस्तै छ पारा।
यस्तै छ नेपालको।
कति राम्रो हो कि झन् झन्।
कति राम्रो भयो रहेछ।
अँ राम्रो भएछ। ल मेरो पनि धोइदियो भाइले।
ल
ल
पर्वतको हिलो धुलो छ क्या यहाँ त।
पर्वतको
ए हेर धुलो झरेको हेर त, अति रहेछ हेर त दिदीको त।
यो त मेरो रिठा पानीबाट यता यहाँ लेक साइडसम्मको धुलो हो नि। कस्तो हिलो छ बाटो पानी परेको।
ए ल हेर त।
म त फेरि योमा त होल फर्स्ट गरेँ भने मेरो बाइक धुन्छ।
यत्तिको भाइले बिचरा आज सबको। यो चाहिँ कसको त? हाम्रो यहाँको हिरोको?
होइन, यो त कसको होइन,
त्यो पनि ल्याउनु कसको हो?
यो त गेस्टको हो।
दाइको त यो त होइन।
के भयो त, एडभान्स भइहाल्छ। कम्प्लिमेन्ट के, हाम्रो होटलमा आएको कम्प्लिमेन्ट।
हो,
यस्तो हँसायो है यसले।
यो तातिएर कि भर्खर आउँदा आउँदा उ गरेको भएर के।
ए बाबु,
म त झन् धुँदै धुन्न के, मेरो त झन् के ज्वाइँले धुने बेलामा धुने हो के अरे, म झन् कहिले पनि धुने।
हाम्रो नि घाँस हुन्छ त नि हाजी।
सबिनाको पनि त्यस्तै हो, धुँदै धुने।
अब फेरि यो बाइक अब राख्ने कि क्या नि?
के को राख्ने हो र? राख्ने हो र बाबु?
हो त नि,
राख्दैन, बेच्ने हो रे।
बेच्ने हो छ्याप्पै।
त्यही त नि।
अब बेचिदिने हुने भनेको हो।
सबसे फोहोर स्कुटर त मेरै रहेछ।
हेर त लिएर
हजुर, तपाईँको यहाँ होटल स्प्रिङमा
मेरो आँगनै फोहोर बनाइदियो हेर त
यो चाहिँ तपाईँको भेनाजुला भन्नुपर्छ सुरेन्द्र गुरुङलाई।
है। भेनाले कहाँको रिठेपानीको खेतबारी बारीमा लैजानु भएको थियो के हो?
ल चाहिँ क्या यो नि काट्नुपर्छ हाजी, हेर्नु ऊ त्यस्तो हुन्थ्यो कि यो काटेको भए देख्नुभयो।
है, अलि नकाटे रहेछ है, अलि काट्न पर्यो। त तिमी त्यहाँ बसेर चलाउ त अब।
होटल स्प्रिङमा हजुरहरूलाई स्वागत छ। हाम्रो हाजीको दुईटा गेस्ट हाउस छ होटल, एउटा उता हल्लन चोकमा छ अर्बन बुटिक। यहाँ चाहिँ पानी पर्ने होला, छाता पनि रहेछ। नमस्ते बाबु, बिचरा सन्चै हुनुहुन्छ? बस्नुहोस् बस्नुहोस्। ल ल आज यता डालो, गाउँघरमा डालो हुन्न यहाँ स्याखु। आमा कति क्युट डोको। यो ढुङ्गाहरू चाहिँ हाम्रो काकाले ल्याउनु भयो होला कि पक्कै। हाम्रो काका चाहिँ नि बुक्स लभर रहेछ भन्ने कुरो यहाँबाट प्रमाणित छ। यो चाहिँ नि के भन्छ अरे यसलाई, यादै भएन मलाई त्यता। सारङ्गी मादल। ए हुक्का चिलिमले, हुक्का चिलिम खानु। हुक्का चिलिमले मलाई बिगार्यो माया फिलिमले। ठेकी हलो जुङ्गा जुङ्वा। यो स्याखु झन् कति राम्रो हो नि।
चिया भयो भने कफी भयो भने गरौँ।
मलाई के, म त खान मन छैन भाइ।
आऊ आऊ,
खायो भने त्यो केही नहालिकन ब्ल्याक कफी दिनु त, त्यो खान्छु म।
ब्ल्याक कफी
चिनी नहालिदिकन के अलिकति।
आउनु पहिला। एकछिन
ए अब खाँदै जाऊ खाँदै जाऊ मात्रै खानु मन छैन।
बस, अब गफ गरौँला।
हाम्रो हाजीले सुरुमै खानेकुरा टकरिहाल्नुहुन्छ कि आउन नपाउँदै। ल खाएँ ल साथीहरू, खानु तपाईँ एउटा त खानु।
भर्खर खाना खाएको। खान्छु।
चेस चेस।
खाइयो। बस। नानीको 2 बजे असाइनमेन्ट बुझाउनु पर्ने थियो, अनि बिहानबाट राति 4 ल ल्याउ ल्याउ अब।
त रुच्दै रुच्दैन नि त ब्ल्याक भने जस्तो।
है घाँटीबाटै जाँदै जाने, फेरि 1 सर्ट 2 सर्ट भन्छ, के हो यस्तो सर्ट भन्ने, डबल सर्ट रे के सर्ट रे भन्छ, सिङ्गल सर्ट रे।
म त ब्ल्याक कफी कति मनपर्छ। डबल सर्ट रे, सिङ्गल सर्ट रे। चेस।
ल चेस्ट
यो खानुपर्छ रे कि ब्ल्याक कफी? ब्ल्याक कफी खानुहुन्न? ओहो तिता तिता चिनी हाले होइन चाहिँ। म त यस्तै मनपर्छ के किनभने आहा कस्तो राहत मिल्छ भाइ कफीले है।
ले तातो पानी
के भयो त्यहाँलाई?
तिनीहरूले त्यस्तै हो, उत्र उत्रेहरू त्यस्तै हो।
सातो जाने
हिँड्नेको रहेछ कुरा, उत्र उत्रेहरू त बच्चाहरू हो भन्छु है, के गर्ने भन्छु है बच्चाहरू।
के भाँडाकुटी खेले यसरी हुर्किन्छ नि दुईजना।
त्यसै तर धेरै म्याच्योर छ केटा त, तर धेरै
अम्बा अम्बा खाने अनि ए के हो पारा बिचराहरू केटाकेटी केटाकेटी भाँडाकुटी खेले जस्तो भएछ तिमीहरूलाई।
तिनीहरू के रे
हजुर होइन, कहाँ फुर्सद हुन्छ नि कफी डबल सर्ट हो।
कफी खाने हो? डबल सर्ट रे, डबल खाऊ, खाने हो?
डबल सर्ट खाएर जाऊ। त्यो बटन फुस्किन्छ सानो तलको। ए आमा नि अब आलि सालमा त बच्चा पनि पाउँछ यिनीहरूले। ए बाउ हुन्छ है त, ए त आमा हाम्रो हाजी त बाजे।
Young mummy daddy, young mummy daddy, कतै बिचराहरू
कस्तो हुन्छ, कसरी हुर्काउलाई।
लो पनि बच्चै छ बिचरा, आफू यिनीहरू बच्चा छ।
जेन्जीहरू होइन, फुटबल भनेपछि त
यो लाउरीहरू किन यस्तो खेल्ने, छोड्न गएको रे बिचरा, बिचरा।
छोड्न गएको रे
लाउरीहरू यसरी खेल्नु पर्दो रहेछ क्या हाजी है।
फुटबल।
ल हाम्रो आमा पनि गाउँबाट हाजीकै होटलमा पो आउनुभयो त, हाजी लिएर आइहाल्नु भयो। यो नन्द दिदीलाई welcome छ है।
आशीर्वाद छ मेरो छोरीलाई, धेरै धेरै आशीर्वाद छ, निरोगी भएर।
लेक साइड पनि आइपुग्यो फेरि।
उसको बुढी नै आज इन्डिया जाने रे।
आज हाम्रो आमा साथीहरूसँग छुटेर आउनुभयो, रोएर पूर्ण बजे
नजाऊ भनेर राति
बिचरा मथुरा फुपू हाम्रो माइजू
माइजू त गाडीमा आयो, पछि दार्जिलिङ मामाको घरसम्म आयो।
बिचरा हामीले माइजूलाई पनि रमाइलो भयो भाइ, नन्दहरू छोरीहरू
त बसेनस् भनेर भनेको भने मलाई हिजोदेखिको।
अनि त्यस्तै गरेर त तपाईँले अनि
फेरि दाजुले तलै जाऊँ भन्ने पनि घरिघरि आफू एउटै हुन्छ भनेर।
भन्ज्याङ पुगेर आयो। मैले नदेखे पनि यो साल हाम्रो आमाहरूले चाँप फुलेको देख्नुभयो। भन्ज्याङमा यति राम्रो चाँप, गुराँस त्यति फुलेको छैन। गुराँस त साथीहरू म खिच्न जाने भनेको त गुराँस एक वर्ष बिराएर फुल्दो रहेछ अरे कि लोके दाइले भनेको, दाइले भनेको अहिलेको साल बेसरी फुलेछ भने अर्को साल फुल्दैन अरे के। पोहोर बेसरी फुलेको थियो नि, अहिले अलिक कम फुल्यो।
त्यही भएर कति छिटो ओइल्याएको छ, च्याम्टी च्याम्टी पनि भएछ। पढाइ सबै पुरा गरेर नानी दाइले त नानी पछि जाला।
मोमो खान मन लागेन, अगा छौँ हामी भन्दा नि खानै पऱ्यो। ल खाइदियो है मैले त, तपाईँ खान्न एउटा दुइटा त।
अब अलि पछि जाँदा र गर्दाखेरि त सँगसँगै जस्तो जाने है, नाति नातिना भयो हामी पनि, अनि सँगसँगै घुम्ने।
सिङ्गापुर
म त गएँ नि एक दुई हप्ता हो, म त बस्दिनँ धेरै, हेर्दा नि युके बस्न नसक्ने मान्छे अनि कहाँको।
सिङ्गापुर त रमाइलो छ नि।
तपाईँको भोलि नाति नतिना भयो भने छोड्न सक्दैन तपाईँले।
खै हुँदैछ नि बिचरा।
ल अहिलेसम्म बसियो, गफ गरियो, अनि फेरि हाम्रो हाजीको यहाँ चाहिँ घन्टी रहेछ क्या। ल सबैको दिन शुभ रहोस्। जय बुद्ध। बाई बाई हाजी। ल बाई बाई स्प्रिङ। ल बाई बाई छ है बाबु तिमीलाई नि। ल आमा लेसको लेखाबाट झरेकी चेली
ल दिदी
मुख छोपेर माओवादी हो। जय घन्टी भइसक्यो है, माओवादी हटिसक्यो। नवदुर्गा, श्री नवदुर्गा भगवती मन्दिर। ल अहिले हामी फेरि गौडा मुख आयो साथीहरू, बहिनी घर। के हुन्न, केही हुन्न के, बहिनी घर आयो। हामीले आमा कान्छी छोरीले भेटी नजाने रे के, केही छैन कि फेरि
केही यहाँनिर
भेटी जाने। के चाहियो त है साथीहरू?
नभन्ने हिँड्न।
ए आमा को हो, हामीले चिन्दैन। ह्यान्डसेक। उठ उठ उठ, गेटअप,
अन्त जाडो हुन्छ नि सोलु।
छिटो उठ, नमस्ते गर मलाई, उठेर उठेर नमस्ते गर छिटो। यसको गिफ्ट
खै त बाजे गयो आज के पकाएर पिन्चिन थापेर
बेबी उठ न।
थाहा होला नि, एउटा पायो भने थापेर गयो के अरे, गोलो थापेर।
आइ फेरि पिन्चिन थापेपछि आउँदैन।
गोलो आमा कहाँ झऱ्यो त तपाईँ?
गोलो। हेलो हजुर।
आज गोलो टाइममा काट्न आउँछ।
ए आजु आजु।
कसो फोटो?
लाइन गरेर छिटो।
ए आमा नि, तेरो मम्मी र बाबा,
तेरो भाइ र बहिनी हो।
तेरो भाइ र बहिनी भन्थ्यो त। ए आमा, यो घुम्टो कता गयो मेनुका? यो घुम्टो ए क्षितिजको हातमा नङ हेर्न, कस्तो नङ पाल्थ्यो नि क्षितिजले यो बुढी उम्लाको के।
भाइ उसमा होला नि, के अरे आमा गाउँमा फाल्छ हजुर नङ त।
के
सारी छ रिठो पानीमा। कमिज नै छ यो, अरू त छैन, कमिज चाहिँ राखेको छु मैले।
बिहाको अनि कोट ए भित्र हो कि बाहिर?
कमिज चाहिँ छैन भित्र।
ल टिका टालो गर्दा
गाउँमा थियो, गाउँमा त यो फेम फेरि सुषमाको साथी सीताले लगाइदिएको दिदी।
यो चाँदी हो र।
खै के अरे गाउँमा थियो अस्ति मामाले ल्याइदिनु।
साथीहरू यो मेरो स्वेटर न्यू हो नि त, मलाई हाजीले ल्याइदिनु भएको, नाम नभने पनि धन्यवाद है हाजी। ठिक्क नापे झैँ ल्याइदिनु हो क्या।
Thank you हजुर।
फुल त म लान्छु।
बल्ल आज फर्स्ट दिन लाउँदैछु कि।
अन्त
पऱ्यो है त, अझै लाउनु बाँकी छ है। है साथीहरू, बाई बाई। ल मामा बस्नुहोस् है, बाई बाई। मामा नि समाज घर गएर आउनुभयो। ल बाई बाई, बाई बाई छ है बहिनी तिमीलाई। तेरी कुर्ती सेक्सी, तेरी कुर्ती सेक्सी लगी। लत्रिन्छ मेरो पाइन्ट लामो छ, म त काट्न मन लाग्दैन। बजुला साग।
त्यतै गएको थियो नि।
ल बाई बाई।
बाई बाई।
है त बाजे।
भित्रै भयो नि बाजे, घाम पहिरो निक्लिन्छ। इन्द्रेणी हेरिरहेको छ अब।
हुन्छ, बाई बाई। फेरि यहाँ मासु लिन गयो मामा। Hello Pappu, this is our मामा बाजे होम। ल साथीहरू, अहिले चाहिँ म घर आइसकेँ। आमालाई लिएर पनि, हाजीको घरमा गएर पनि, बहिनीको घरमा गएर पनि सबैलाई भेटेर अहिले चाहिँ घर आइसकेँ। त्यही हो, अब मैले जे गर्छु त्यही देखाउँछु हजुरहरूलाई होइन। हजुरहरूलाई बोरिङ लागे पनि हेर्नुभएको म धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, thank you for watching.